जम्मा 80मा मोमो, त्यही पनि नारायणटारको शिवचोकमा। फाइनली मैले चाहिँ मेनु हेर्दै दाइलाई अर्डर दिएँ अनि दाइले चाहिँ बनाउन सुरु गर्नुभयो। अनि मलाई चाहिँ दाइले काम गरेको हेर्न मजा लाग्यो, किनभने दाइले एकदमै छिटो पनि बनाउनु हुने रहेछ। अनि एकैछिनमा अर्डर पनि रेडी भइसकेछ मेरो। सो अनि हेर्दाखेरि पनि एकदमै पिरो मिठो चट्ट स्पाइसीवाला देखिएको थियो। त्यतिन्जेलसम्म थाहै नपाई मेरो मुख त थुकले भरिसकेको रहेछ। अनि म त सरासर खानातिर लागेँ। एकदम मिठो र स्पाइसी पनि थियो। अनि दाइले कस्तो छ भाइ भन्नुभयो।
एकदमै मिठो छ दाइ मोमो। तपाईँले पसल गर्नुभएको कति भयो दाइ यहाँ?
मैले त भाइ यहाँ गरेको चाहिँ 4-5 महिना भयो। पर चाहिँ 1-2 वर्ष जति गरेँ होला।
अनि दाइसँग फेरि गफ गर्दै प्याकिङको लागि अर्डर गरेँ। अर्डर पनि रेडी भयो। सो यति सस्तोमा अनि यति मिठो मोमो पाउने लोकेसन हजुरहरूलाई पनि भन्नै पर्यो।
ल गाइज, आज चाहिँ म टपरी मोमो शिवचोकमा छ है। यो चाहिँ टपरी मोमोमा छु पानसाङ दाइसँग। आज एकदमै सस्तो मोमो, काठमाडौँ जस्तो ठाउँमा सस्तो मोमो एकदमै 80 रुपिसमा पफ मोमो है त गाइज।
स्पेसल स्पेसल।
सबै कुरा यहाँ सस्तो छ। यहाँनिर आलु निम्की पनि बन्छ। के के बन्छ भनिदिनु त?
यहाँ आलु निम्की बन्छ, ससेज बन्छ, सी मोमो बन्छ, फ्राई मोमो बन्छ, टिम्बुरे आलु बन्छ, सबै बन्छ। प्रायः जस्तो हामी चाहिँ कस्तो भने स्पाइसी, अमिलो, पिरो सबै मिक्स गरेर नेपालीहरूले रुचेको जस्तो खुवाउने हो टक्कै। फेरि आइदिनुहोस् भाइ, यसरी नै साथीहरू सबैलाई भनिदिएर ल्याइदिनुहोस्।
एकदम दाइ, एकदम।
दाइले नै भनिसकेपछि अब हामी टपरी मोमोको लोकेसन हेरौँ। म छु अहिले नारायणटार चोक। तपाईँ जोरपाटी साइडबाट आउनुभयो भने नारायणटारको पुल नतरेर राइट साइडको बाटो लिनुभयो भने निलो माइक्रो स्टेसन पुग्नुहुनेछ। अनि यो बाटोको छेउमा चाहिँ मन्दिर अनि रुखहरू पनि रहेको छ, जहाँ चाहिँ तपाईँहरूले फोटोहरू पनि खिच्न सक्नुहुन्छ। र हामी चाहिँ यहाँबाट सिधै स्ट्रेट जानुपर्ने हुन्छ। अलिक पर पुगेपछि तपाईँहरूले एटलान्टिक इङ्ग्लिस बोर्डिङ स्कुल देख्नुहुनेछ। यहाँबाट पनि हामी अलिकति पर जानुपर्ने हुन्छ। यहाँबाट थोरै अगाडि गएपछि एउटा निलो पुल आउँछ यहाँनिर। यहाँबाट चाहिँ तपाईँहरूले लेफ्ट लिएर जानुपर्ने हुन्छ है त। अब यो पुल क्रस गरिसकेपछि तपाईँ सिधै नगएर थोरै राइट साइड लिनुपर्ने हुन्छ तपाईँहरूले। यहाँबाट हामीले थोरै राइट साइड लिइसकेपछि यहाँबाट लेफ्ट साइडमा बिजुलीको पोल देख्न सकिन्छ। त्यही पोलको पछाडि चाहिँ टपरी मोमो भनेर बोर्ड देख्न सकिन्छ। अनि हाम्रो लोकेसन चाहिँ यही हो। हुन्छ नि।